दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तल कमेन्ट्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकमा पनि प्रहरी परिचालन गरिने प्रधानमन्त्री कार्कीले देशवासीहरूलाई गरिन् चार अपिल। रूपन्देही 2मा कसलाई समर्थन गर्ने भन्नेमा राप्रपा भित्रै भाँडभैलो। चुनावका लागि गाउँ फर्कनेको लर्को, कस्तो छ सडकको अवस्था? होलीमा काठमाडौँ उपत्यका सुनसान देखियो। दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दे प्रत्यक्ष रिट दायर। आज राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध, के के गर्न पाइन्छ पाइँदैन सम्पूर्ण जानकारी। सर्लाही 4मा चुनौतीको पहाडमा गगन थापा, अमरीश भन्दा शिव पूजनका छोरा गगनमाथि भारी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सुशीला कार्कीले देशवासीलाई गरिन् चार अपिल। प्रधानमन्त्री सुशीला कार्कीले मुलुक विधिको शासन स्थापित गर्दै संविधानको मार्ग स्थितिका साथ अघि बढ्न सफल भएको दावी गरेकी छन्। जेनजी आन्दोलन पछिको अवस्थाको यो उपलब्धि सबै नेपाली जनताको समय र सहकार्यको परिणाम भएको उल्लेख गर्दै उनले सम्मुख रहेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन आग्रह समेत गरेकी छन्। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै उनले विभिन्न चारवटा विषयमा नागरिकहरूलाई अपिल गरेकी छन्। पहिलो नम्बर, निर्वाचन सरिक भइदिनुहोस्। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिन प्रधानमन्त्री कार्कीको पहिलो आग्रह छ। भोट हाल्नु भनेको केवल चुनाव चिन्ह छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय पनि हो। उनले भनेकी छिन्, तसर्थ फाल्गुन 21 गते बिहिबारका दिन अरू काम छाडेर भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन हार्दिक अपिल गर्दछु। दोस्रो, मौन अवधिमा अनुशासनको पूर्ण पालना होस्। निर्वाचनको सङ्घारमा प्रधानमन्त्री कार्कीले सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध गरेकी छन्। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामी बीच मनमुटाव र यस्तो गर्नु हुँदैन। चुनावी मैदानमा रहेका सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीको लागि धन्यवाद दिँदै प्रधानमन्त्री कार्कीले भनेकी छन्, तपाईँहरूको सक्रियता नै हाम्रो लोकतन्त्रको जीवित पनि हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिका बाँकी समयमा संयमित ढंगले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न वा सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई उनले आग्रह गरेकी छन्। निर्वाचन कार्यमा खटिएका निर्वाचन आयोग, सुरक्षा निकाय सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिँदै उनले भनेकी छन्, निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण रूपमा प्रतिबद्धता छ। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएको पनि उनले जानकारी दिएकी छिन्। प्रधानमन्त्री कार्कीका अनुसार नेपाल प्रहरीका चारवटै सुरक्षा संयन्त्रको निर्वाचन सुरक्षामा कुनै कमी हुन नदिन आफ्नो सबै स्रोत साधन परिचालन गरेको जानकारी दिएकी हुन्। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनकका साथ प्रतिक्रिया प्राप्त भएको उल्लेख गर्दै उनले भनेकी छन्, निर्वाचन व्यवस्थामा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि पनि आभारी छौँ। तेस्रोमा भनिएको छ, निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनकै मुखमा होली अर्थात् फाल्गुन पूर्णिमा मनाउँदै गरेको उल्लेख गर्दै उनले शुभकामना व्यक्त गरेकी छन्। यो रङको पर्वले एकता, समृद्धभाव र उत्साहको सन्देश दिन्छ, हाम्रो समाजमा रहेको विविधतालाई मजबुत बनाउँछ। उनले भनेकी छन्, निर्वाचनको रङ र होलीको रङ मिलेर देश नयाँ उत्साहमा छाओस् भन्ने आफूले कामना समेत गरेको बताएकी छन्। किनभने अब 2 दिन मात्र बाँकी छ। आजबाट प्रधानमन्त्रीले पनि कुनै पनि खालको यस्तो खालको अभिव्यक्ति दिन नपाउने भएकाले आज राति 12 बजेपछि सबै यस्ता चिजहरू बन्द हुनेछ। यो 2 दिन मौन अवधि भनेको जनताले सोच्न सक्ने र विचार गरेर आफूलाई मन परेको मतदातालाई मतदान गर्न सक्ने टाइम पनि हो। बालेनको धावा, किल्ला जोगाउन ओलीको कसरत।
पूर्वी नेपालको व्यापारिक केन्द्र दमक झुम्के घामसँगै यहाँ अलग्गै सुगन्ध छर्छ, त्यो हो भक्का दमक नगरपालिकाको मुख्य चोकमै छ। बाबा ओलीलाई किल्ला जगाउन हम्मे हम्मे। झापा 5 को विरासत हो, उनको किल्ला हो, तर यस पटक यो किल्लाभित्र उनलाई कडा चुनौती महसुस भएको छ। विगतका चुनावमा ओली झापा आउँदा एउटा ठूलो आमसभा गर्थे, हेलिकप्टरबाट ओर्लिन्थे, हात हल्लाउँथे र जान्थे, तर यसपालिको दृश्य बदलिएको छ। ओली अहिले दमकका घर घर, टोल टोल, गल्ली गल्लीमा पुगेर मत मागिरहेका छन्। दमक नगरपालिकाको कृष्ण मन्दिर नजिकै भेटिएका सुशीला दाहाल भन्छन्, उहाँको अहिले सबै प्राथमिकता झापा 5 नै छ, किनभने उहाँ घर घर पुग्नु भएको छ, सबैसँग हात जोड्नु भएको छ, सुध्रिएर आयो भन्नु भएको छ, जिताउन पर्यो भन्दै हाई कोहारै गर्नु भएको छ भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। झापा 5 का स्थानीय अहिले ओलीले यसअघि बिग्रेको मत बिस्तारै सुधार गर्दै गइरहेको बताएका छन्। पहिलाको चुनाव दमकमा एउटा सभा गरेर हात हल्लाएर जाने गरेका थिए, तर यो पटक घर घरमा पुगेका छन्। केपी ओलीसँग मन दुखाएकाहरूलाई फर्काउन र फकाउन उनले हदैसम्मको प्रयास गरिरहेका छन्। लामो समयदेखि एमालेमा रहेका ध्रुवी घिमिरे यो पटक जस्तो चुनौती 2064 सालपछि कहिले महसुस भएको थिएन, अहिले भएको हो। त्यसैले भन्ने गरेका छन्, केपी ओलीलाई झापा 5बाट चुनाव जित्न पनि निकै हम्मे हम्मे देखिएको छ। उनले चुनाव जित्छन् कि जित्दैनन् त्यो फागुन 21 पछि मात्र तय हुनेछ। बालेनप्रति गुनासो। काठमाडौँ मेयरका रूपमा स्थापित बालेन जब प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा झापा 5मा ओर्लिए, यहाँको युवा पुस्तामा एउटा आँधी नै आयो, तर चुनाव नजिकिँदै गर्दा एउटा नयाँ गुनासो सुनिन थालेको छ, बालेनको भौतिक उपस्थिति। यही कारण ओलीप्रति निराश भएका केही स्थानीय अझै पनि मत कसलाई हाल्ने भन्ने दोधारमा पनि देखिन्छन्, जसको फाइदा ओलीलाई नै हुने देखिन्छ। हामीले बालेनलाई मत दिने भनेकै हो, तर अहिलेसम्म अनुहार नै देख्न पाइएको छैन, कसरी दिने? अरू टोलतिर घुम्यो भन्ने सुनिन्छ, तर यहाँ आएको छैनन्। अब मत माग्न आयो भने मान्छे चिनिँदैन, त्यसैले मत नदिने भन्दै कोही गाउँका मानिसहरू यसरी बसेका छन्। निरौलाका अनुसार यसपटक घन्टीमा भोट हाल्ने मन त थियो, अब घन्टी पार्टीहरूले त्यति वास्ता नगरेको र आफ्नो गाउँ ठाउँमा समेत चुनाव माग्न नआएको, भोट माग्न नआएको भन्दै अब यस्तोमा केही नगर्ने बताइरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट दर्ता गरेका छन्। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरेपछि प्रसाईको हकमा अधिवक्ता सुरेश बोहराले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएका हुन्। प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई फाल्गुन 19 गतेका लागि पेशी तोकिएको छ। आइतबार प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यसअघि विद्युतीय अपराध मुद्दा खेपिरहेका माघ 25 गतेमा हाजिरी जमानामा रिहा भएका दुर्गा प्रसाई फागुन महिनामा मात्र 4 पटक पक्राउ परिसकेका छन्। यस बेला प्रहरीले उनलाई निर्वाचन भान्ने गतिविधिमा संलग्न रहेको आरोप लगाइरहेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको आदेशले उनी फाल्गुन 13 मा रिहा भएका थिए। सर्वोच्चको आदेशले रिहा भएको 4 दिनमा प्रसाई फेरि पक्राउ परेका हुन्। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने र आंकला गर्ने र यस्तो हुल्दङ्गा मचाउने कसुरमा दुर्गा प्रसाई पक्राउ परेका हुन्। यो दुर्गा प्रसाईलाई अब के हुन्छ भनेर भन्दा पनि उनी फाल्गुन महिनामा मात्र 4 चोटि हिरासतमा परिसकेका छन्। यस्तो अवस्थामा दुर्गा प्रसाईलाई के गर्ने के नगर्ने भनेर पनि हेर्न सकिन्छ। दुर्गा प्रसाईलाई एकता सरकारले नै एकदमै एपिसेन्टरमा राखेको देख्न सकिन्छ। दुर्गा प्रसाईलाई जसरी पनि क्र्याप झ्याप पार्ने सरकारको यो पोसाकले गर्दा अर्थात् यो क्यान्डिडेटले गर्दा दुर्गा प्रसाई समर्थकहरू एकदमै रिसाएका छन्। सम्भवतः चुनाव बिथोल्न नहुने भन्नेमा पनि एक थरीको मत रहेको छ। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकका प्रहरी परिचालन गर्ने भइएको छ। चुनावी हट स्पेटको रूपमा हेरिएको झापा 5 र सर्लाही 4 मा विशेष सुरक्षा अपनाइएको छ। हेभी वेट भिडन्त र आफन्त दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि सारेका व्यक्तिहरू बीचको भिडन्तले यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती थपेको छ। जसकारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ।
यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाउनेदेखि सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्की समेत आइतबार मतदानका प्रहरी युनिटहरूलाई निर्देशन दिँदै विशेष ध्यान दिनुपर्ने निर्देशन समेत दिएको छ। अहिले झापा र सर्लाहीमा सादा पोसाकका सूचना सङ्कलनका लागि पनि पर्याप्त मात्रामा प्रहरी खटाइएको जानकारी न्युज नेपाल टिभीलाई आएको छ। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको छ। त्यसपछि कार्कीले उच्च सतर्कता अपनाउने यस क्षेत्रमा प्रहरीलाई विशेष निर्देशन दिएको स्रोतले जानकारी दिएको छ। यी दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेको निष्कर्ष निकाले पनि प्रहरी टोली समेत परिचालन गरिएको छ। अहिले थप मद्दतका लागि भन्दै झापामा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत र अन्य दर्जनौं प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली समेत परिचालन गरिएको छ। त्यस्तै थप मद्दतका लागि भन्दै सर्लाहीमा मात्रै सिनियर प्रहरी अधिकृत मात्रै 25 जनाको टोली खटाइएको छ। जुनियर प्रहरी अधिकृत 119 जना र अन्य दर्जनौं प्रहरी 668 जना गरी 792 जना खटाइएको छ। यो नेपाल प्रहरीको मात्रै संख्या हो। त्यसबाहेक प्रहरी मातहतकै हेर्ने हो भने यो निर्वाचनमा प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली।